त्यो ढेँडे बाउ भन्ने चाहिँ कुन हो भने त्यो काचिनको किराँतीमा फलिते छेउमा अलैँची बारी थियो नि एउटा, ऊ ढेँडे बाउ नै भन्थ्यो, भोटे बाउ पनि भन्थ्यो नि।
ए ढेँडे बाबु भन्ने त मेरो ठुली आमाको बुढा हो।
त्यो ढेँडे बाउ चाहिँ ओ त्यो ढेँडे, त्यो ढेँडेले चाहिँ अहिले हाम्रो बुढीको त्यो उसको बुढी चाहिँ घलेले लगिदिएर बोङ्लाखामा।
अँ, कोरङ लामा हो त्यो।
अनि
सम्धि, तपाईँले अहिले हाम्रो बुढी भन्नुभयो नि, धेरैजनाको बुढी हो।
हाम्रो बुढीको चाहिँ मेरो बुढीको चाहिँ मेरो भन्नुको मतलब अब त्यस्तै भयो, माफी, मेरो गल्ती हो।
खासै न्याममा हो भने मेरो भन्नु हुँदैन अरे नि त।
हाम्रो भन्छ गुरुङको हाम्रै भन्छ नि त।
किन
मेरो कुनै कुरो नि मेरो नभन्नु,
बुढी पनि मेरो नभन्नु?
हाम्रो भन्नु अरे, हाम्रो।
बुढी त कसरी हाम्रो भन्नु, सबै बुढी होइन नि।
अनि त्यो हाम्रो
छोरा मेरो छोरा नभन्नु अरे नि त, छोराछोरी
छोरा त हाम्रै भन्नु पर्यो नि, बुढा र बुढीको हो नि त। छोरा छोरी भनेको चाहिँ हाम्रो भन्नु पर्यो।
बुढीको चाहिँ फुपूको छोरी जोर बाँधेको छ, घोन्डेले लगेर बिहा गरेको रहेछ, दुईटा छोरी रहेछ।
छोराछोरी।
त्यो घोन्डे मरेछ त्यो भाइ, अनि मरेर
अनि त्यो बेला म कहाँ बस्थ्यो भने यहाँ सुन्नुहोस् है दाजु, म पाक्पेमा थिएँ।
मेरो त छ्यामा हो, अनि ज्वाइँ भनौँ न।
पाक्पेबाट घर आएको म। घर आउँदाखेरि त्यो प्रसादेको बहिनी खस्या रहेछ है, बहिनी खसेको रहेछ। अनि पुरेत नपाएर चाहिँ मैले नै, म अब राहुलको भान्जा परेँ नि त। खासै त्यो प्रसादे अब मेरो फुपू लगेर मात्रै हो नि, नभए त सोल्टी पो त मेरो त प्रसाद बाबा। त्यस्तो है।
जानु जानु पिसाब गरेर आउनु।
यसपालि मेरो हेर नि यो हात चिलाएर यस्तो हुन थाल्यो।
अनि दाजु गफ सक्यो त नि, के भयो त्यहाँदेखि
त्यति नै पुरेत मैले गरेको राहुलको भान्जा भएर भनेको क्रिया भयो नि त त्यो त एउटा
भन्नुभएको? अनि के, अनि पुरेत नहुँदाखेरि मामाले काम चलाउनु?
भानिसले
भान्जाले काम चलाउनु,
ए भान्जाले
सात बाहुन एक भान्जा अरे भनेर हाम्रो गुरुङको त्यस्तो
7वटा बाउनको काम चाहिँ एउटा भान्जाले गर्छ भनेको।
हाम्रो लाम्छानेको चाहिँ, हामी पोलो लाम्छानेको चाहिँ राहुल भाइ छुट्टाएको अरे। अनि म
लाम छानेको चाहिँ फेरि फाल्टै हुन्छ नियम, गुरुङ
एउटै हो।
एउटै हो गुरुङको नियम त ऊ आउनुभयो त।
भने जस्तै एउटै होइन।
अनि अब त्यस्तो छ संसार।
फुलपाते बाबु टिका बाबुको भान्जी हो नि त हाम्रो के अरे शर्मिला चाहिँ राहुलको भान्जी।
भुटानमा दुःख गरेको बुढाहरू यहाँ आएर।
इन्डिया फिल्ममा आएको थियो कि अघि टिभीमा हेर्दा हेर्दा ए कस्तो मजाले फरुवा खनेको नि त चिया बगानमा केटीहरूले।
फुलपातेको
सम्धीले चिया बगानमा कति केटीहरूलाई लप पार्नुभयो? चिया बगान खन्नुभयो पहिले कहिले?
हामी चिया बगानको होइन, आफू गाई बस्तु कसले हो
दाजुले चाहिँ गरे होला है केही काम चिया बगानमा।
कहाँ गरी
अनि ए होइन, अलैँची बगानमा होला,
धेरै टाढा, हाम्रो नजिक त, हाम्रो त चिया बगानमा काम गरेर आएर घरमा बस्ने नजिक हो, धेरै टाढो छ।
अलैँची बगान त, अनि अलैँची बगान त अब हाम्रो त खुवाउने सुत्ने बस्ने ओढ्ने ओछ्याउने नै अलैँची बगान हो।
कति केटीहरू लप पार्नुभयो?
ए त्यस्ता केटीको त हामीसँग त धुइरा चल्थ्यो उनीहरू। सल्लाह यहाँको उ गर्छ
जसले के अरे लामो त्यो के अरे के भन्छ ढुङ्गा यसरी फ्याँक्ने, के भन्छ त्यसलाई?
छेल,
जसले टाढो त्यो फ्याँक्यो त्यसकै हुन्थ्यो अरे केटीहरू होइन।
मैले त हानिनँ त्यस्ता छेलहरू खेलेन मैले।
दाजुहरूको उमेरमा पनि के अरे छोरी मान्छे माग्नु पर्दैन थियो, बोकेर ल्याउने चलन थियो डोकोमा हालेर।
थियो
त्यो के
कहाँ थियो हौ?
ऊ सम्धीको पालामा चाहिँ थियो, सम्धीले त्यसै कुरा गर्थ्यो।
हाँकेको क्या हो घ्याप्रिङले? त्यो घ्याप्रिङ बुढोले त बिन्दुबाट बोकेर ल्याएको रहेछ त।
अनि
छोरी चेली मान्नु पर्दैन थियो अरे, अनि झ्यापै बोकेर
थपक्कै बोकेर 13 वर्षको थियो अरे, त्यो
त्यो त अगाडिको कुरा होला हौ, त्यो कसै कसैले त्यसो गर्ने हो।
लिगाएको छोरी बोकेर ल्याएको अरे कि मकै बोट समाउँछ अरे, मकै बोटै काटिदिन्छ अरे।
सबैले चाहिँ होइन।
अनि त्यो ढोडेनी खोलासम्म कहाँ तल टेन्डु टारसम्म चाहिँ बोकेर ल्याएर त्यहाँदेखि चाहिँ अब हिँड्छ कि हिँड्दैन भन्दा चाहिँ अब फर्केर जानु लाज हुन्छ भनेर हिँड्छु भनेर अनि त्यहाँबाट ल्याएको अरे। अब माथि बिन्दुदेखि अब तल टेन्डु टार झन् त निकै छ नि त, त्यो टिकातीको ढोडेनी खोलाको उकालो कस्तो ओह्रालो कस्तो छ, अनि त्यहाँसम्म बोकेर ल्याएको अरे भन्ने।
अनि ल्याएपछि चाहिँ अब आउनु पर्यो।
अनि अब त्यहाँदेखि त अब फर्केर जानु पनि सरम भयो नि त। अनि अब त्यत्रो गाउँमा अनि हिँड्यो अरे नि त बाटोमा।
ल्या त नानी